बफ मिट है मैले फ्रिजमा राखेको थिएँ बिहानै, मेरिनेट गरेर राखेको है, तेलहरू मसलाहरू सबै लगाएर। अनि यता चाहिँ म तेल खराइरहेको छु है, अब हुन लाग्यो। प्याजहरू काटिसकेँ, अब टमाटर काट्नु बाँकी छ है त, हेर्दै गर्नु होला है त। अब म मेथी लाउँछु ल, यता मासु बनाउनु गएँ ल। मात्रै मलाई मिठो टेस्ट लाग्छ, सुँगुरकोमा पनि म त्यसै गर्छु, राँगाकोमा पनि म त्यस्तै गर्छु है त साथीहरू। अब म टमाटर काट्छु है त। म चाहिँ बिर्सेँ साथीहरू, त्यो अहिले नै लाउनु गइरहेको छु ल तेजपत्ता है त। त्यो धनियाँ है, हामीले चाहिँ हेर्नु त हरियो भएको छ फ्रिजमा है। यो धनियाँ चाहिँ हामी अहिले त है। मेरो चाहिँ तेल पानी आएको थियो, तेल आयो रहेछ है, तेलै तेल आएको छ ल। अब चाहिँ म प्याज हाल्छु ल। प्याज साथीहरू हामीले चाहिँ अब खायौँ है। ए मासु है, भुजा, चिउरा अनि गाजर है, अनि जुस खाँदैछौँ है।
लिनुहोस् त। मिठो छ?
ए
मिठो छ? लिनुहोस् त।
खाऊ, तिमी पनि खाऊ छोरा। ओहो, उसले मुला खाने अरे, मुला खाने अरे हो, कान्छाले त।
लिनुहोस्, समाउनुहोस् त, हातले समाउनुहोस्, समाउनुहोस्।
खानुहोस् छिट्टो।
ए
उसले टिभी हेर्दैछ।
ल्याउनु।
साथी यो चाहिँ मेरो बाको है चिउरा भुजा। अब चाहिँ म पनि खाना गइरहेको छु है।
हातले समाउनु।
हेलो साथीहरू, welcome back to my channel है त। म चाहिँ राति भयो है, अब रातिको मात्रै भिडियो भयो है आज चाहिँ है, आज मात्रै होइन अरू बेला पनि रातिकै हुन्छ। अनि म चाहिँ भर्खर यता है पर दिदीकोमा गएर फुलहरू लिएर आएको हो नि त, त्यही भएर ढिलो भयो है। अनि म चाहिँ आज चाहिँ हामी चाहिँ बफ मिट खान गइरहेछौँ है, धेरै दिनपछि है। कस्तो खानु मन लागेको थियो, अनि बुढालाई ल्याउनु लाएर अनि आज चाहिँ खान गइरहेको छु। मैले त्यो बिहानै मेरिनेट गरेर राखेको छु नि त। अनि है त हेर्दै गर्नु होला है त। बफ मिट है मैले फ्रिजमा राखेको थिएँ बिहानै, मेरिनेट गरेर राखेको है, तेलहरू मसलाहरू सबै लगाएर। अनि यता चाहिँ म तेल खराइरहेको छु है, अब हुन लाग्यो। प्याजहरू काटिसकेँ, अब टमाटर काट्नु बाँकी छ है त, हेर्दै गर्नु होला है त। अब म मेथी लाउँछु ल, यता मासु बनाउनु गएँ ल। म चाहिँ तोरीको तेल लगाएको छु है साथीहरू, मेरिनेट गरेर पनि तोरीको तेल लगाएको थिएँ नि त, त्यही भएर त। म चाहिँ प्याज चाहिँ है लास्टमा खराउँछु है, किनभने अब यो मासु पाकिसक्छ, पाकिसक्नुभन्दा त्यसले तेल निस्किन्छ नि त पाकेर पानी सुकेर, अनि त्यसपछि चाहिँ तेलमा मजाले यसलाई पकाउँछु है मासुको तेलमै, अनि मात्रै मलाई मिठो टेस्ट लाग्छ। सुँगुरकोमा पनि म त्यसै गर्छु, राँगाकोमा पनि म त्यस्तै गर्छु है त साथीहरू। अब म टमाटर काट्छु है त। म चाहिँ बिर्सेँ साथीहरू, त्यो अहिले नै लाउनु गइरहेको छु ल तेजपत्ता है त। यसमा चाहिँ अलिक धेरै तेल चाहिन्छ है, त्यही भएर मैले अलिक धेर लगाएको छु तेल ल। मजाले पाकेको हुनुपर्छ तेलमा है यो चाहिँ।
अनि यो पनि अलिक बोसो बोसो टाइपको छ नि त, अनि त्यस्तो ल्याउनु लागेको थिएँ मैले, अनि त्यही भएर है। साथीहरू है, अब चाहिँ म पकाइसकेको छु है। यसलाई म राखेको छु। यता प्रायः सबै भइसक्यो है। अब मैले धनियाँ काट्नु र टमाटर काट्नु बाँकी छ है त। म टमाटर लिएर आउँछु साथीहरू तपाईँहरूलाई। फ्रिजमा छ है, के के छ फ्रिजमा त है। पकाउनु त टमाटर यसमा ग्रेभी मिठो हुन्छ नि त, काँचै पाकेको पाकेको गर्नु पऱ्यो। टमाटर म यति हाल्नु गइरहेको छु है त। धनियाँ चाहिँ हामीले धोएर अलरेडी हामी जहिले नै होइन धोएर केलाएर अनि सुकाएर घाममा एकछिन, अनि त्यसपछि चाहिँ अनि यो उयसमा राख्छौँ, के अरे फ्रिजमा राख्छौँ। फ्रिजमा राखेपछि चाहिँ कहिले पनि बिग्रिँदैन है। गर्नु होला है त। आज चाहिँ हामी भात होइन, हामी चाहिँ चिउरा र भुजासँग खानु गइरहेछौँ, किनकि चिउरा भुजासँग खानु चाहिँ मलाई पुरा मन परिरहेछ त्यो, त्यही भएर है। अनि हजुरहरू कहाँबाट हेर्नुहुँदैछ प्लिज है मलाई कमेन्ट गर्नुहोला। कसैले कमेन्ट पनि गर्नुहुन्न, दुःख लाग्छ साथीहरू है। बा मैले भिडियो नराम्रो बनाएँ कि बा भएन कि भन्ने जस्तो लाग्छ नि त आफूलाई होइन। त्यही भएर के कस्तो लाग्छ, कहाँबाट बोल्नुहुँदैछ, कहाँबाट अब भन्नाले कहाँबाट चाहिँ हेर्नुहुँदैछ है त साथीहरू, कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। यो प्याज काट्नु गइरहेछु त साथीहरू, प्याज है टमाटर प्याज खुस्किसकेको छु, प्याजहरू चाहिँ काटिसकेको छु त्यो धनियाँ है। हामीले चाहिँ हेर्नु त हरियो भएको छ फ्रिजमा है। यो धनियाँ चाहिँ हामी अहिले त
嗯。
फुल चाहिँ नि भोलि म देखाउँछु ल, किनभने नि अहिले चाहिँ मैले देखाएको छुइनँ है, किनभने मैले जुम बनाइरहेको छु है। फुल चाहिँ म सार्छु भोलि है, भोलितिर मजाले। अहिले चाहिँ पानीमा भिजाएर राखिरहेको छु नि त है त। अनि यहाँनिर अँध्यारो भइसकेको छ, ल अँध्यारो भइसकेको छ पुरा घर है, बाफ्रे यस्तो अँध्यारो भइसकेको छ। हाम्रो चाहिँ घरमा अँध्यारो भयो है साथीहरू। झिलिमिली छ है, जताततै उज्यालो छ है। मेरो घरको दृश्य राति चाहिँ यस्तो देखिन्छ है साथीहरू, पुरा परसम्म यहाँ नजिकसम्म है, यति है यस्तो छ, यस्तो हुन्छ। हाम्रो फेरि घरमा कुकुरहरू फेरि चारवटा घरमा चाहिँ कुकुर धेरै, यो दुई घरमा मात्रै छैन होला, हामी यो एक घर, दुई घर, तिन घर, चार घरमा चाहिँ कुकुर छ। लाइन क्या हाम्रो लाइनमा तिन घर, यतापट्टि एक घर होइन, गरेर त आम्मामा घर उचाल्छ यहाँ चाहिँ, घरै उचाल्छ। कोही जोगी बिरालो कोही आयो भने नि हेल्ला गरेर खत्तम पार्छ है। यहाँ चाहिँ भित्र छिर्नु कोही पनि अब एलाउडै छैन क्या त्यो। अब भन्नाले आउँछ नि अब कोही बेला कबाडीहरू यसो के के टिप्नुलाई आउँछ, तिनीहरूलाई देख्यो कि झन् उयो गर्छ क्या, त्यही भएर है आउँछ। अनि ए ढाड दुख्यो साथीहरू, ओभर ढाड दुख्यो। यो सुत्केरी भएपछि नि चिसो जब बढ्दै जान्छ नि त्यसपछि चाहिँ ओभर ढाडहरू दुख्दो रहेछ है, कस्तो साह्रो भएछ साथीहरू, दुखेर हुरुक्कै। अनि साथीहरू मेरो कपाल झरेको थियो, मैले ट्रिटमेन्ट चाहिँ एकताल युज गरेँ है, नुहाउँदाखेरि युज गरेँ, 10 मिनट जस्तो राखेँ समथिङ, मैले त्यस्तै राखेँ होला हौ। अनि राखेँ त कपाल त बहुत चिप्लो हुँदो रहेछ हेर्नु न मेरो कपाल, अब स्ट्रेट नगरेको कपाल, अनि स्ट्रेट त नगर्दै नै मेरो त अब उयो नै हो, झन् लाउँदा त झन् कति सिल्की भएको क्या साथीहरू है। सबैलाई थाहा छ है मेरो कपाल कस्तो छ भन्ने कुराहरू सबै मान्छेहरूलाई, यति सिल्की क्या भयो। अनि कपाल पनि अब हल्का अब अलिक उयो भइरहेछ, हेर्नु नि कपाल यति सिल्की भएछ है। र अब कपाल चाहिँ झरेर एक एक मुठी झर्छ साथीहरू, कस्तो दुःख लाग्छ सुत्केरी भएपछि झन् कति कपाल झर्छ भन्ने कुरा त बिजोग अझै झर्छ भन्छ, ताक्लो नै हुने बेला भएको छ है। म चाहिँ त्यति गर्छु ल। कपाल चाहिँ हेर्नु न कति लामो छ, लामो छ भन्नै पर्दैन। अब काटिदिउँ भनेको फेरि माया पनि लाग्छ, के गर्नु, झरेर फेरि झरेपछि चाहिँ मलाई टेन्सन लाग्छ क्या, त्यही हो त। अब धेरै गफ गऱ्यो भन्नु नभन्नु होला है साथीहरू, अब आफ्नो दुःख सुखको कुराहरू बाँडिन्छ नि त, त्यही भएर त्यहाँ धेरै दिनमा है गफ पनि त गर्नुपर्छ नि होइन। यस्तै हो मेरो त अब घरयासी कुराहरू यस्तै हुन्छ है साथीहरू, कहिले यस्तै हो। अनि हजुरहरूको के कस्तो हुँदैछ, ठिक होला नि? म त अब नयाँ भ्लगर हो, मजाले भ्लग पनि गर्नु आउँदैन है, के कस्तो छ हजुरहरूले सिकाइदिनु होला, के गर्दा यस्तो कसो बोल्दाखेरि कस्तो हुन्छ त्योहरू हजुरहरूले सिकाइदिनु होला। कोही भ्लगर हुनुहुन्छ भने एकदम जान्ने हुनुहुन्छ भने, अब म त आउँदैन है, फर्स्ट टाइम हो, जस्तो छ त्यस्तै बोलिदिन्छु। अब कोही त यति मजाले बोल्छ, छिटो छिटो बोल्छ है, आफूलाई चाहिँ छिटो बोल्नु पनि आउँदैन, बिस्तारै बोले जस्तो हुन्छ, त्यही भएर है त। हेर्दै गर्नु होला है साथीहरू है। मेरो चाहिँ तेल पानी आएको थियो, तेल आयो रहेछ है, तेलै तेल आएको छ ल। अब चाहिँ म प्याज हाल्छु ल, प्याज अनि पत्ता पनि हालिदिइहाल्छु एकैचोटि है त।
यसलाई छोपिदिन्छु है, देखाउने छु ल। साथीहरू अनि मेला लागेको छ नि है, म चाहिँ अब टिकटक हेरेर मात्रै थाहा पाएँ है, मेला लागेको रहेछ। अनि अब मेलामा रातिभरि कहाँ जानु, नानीलाई एक्लै छोडेर जानु पनि त मिलेन मैले होइन। अनि यसो है त्यत्तिकै हामी घरमै, अब घर बुढी भएपछि घरको घरमै घरिघरि मात्रै अब बजार जानु ओर्नु पाउँदैन, बुढो नै गएर सामानहरू ल्याउने आउने गर्नुहुन्छ नि त होइन, सागसब्जीहरू ल्याउनु आउने। म त घरैको घरैमा क्या साथीहरू। हो त्यही भएर है गाह्रो छ। अब नानी कहिले हिँड्ला भइरहेछ, फेरि हिँडेपछि फेरि यति गाह्रो हुन्छ, कहाँ गएर के लड्छ भन्ने डर है। बल्ल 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 हुर्काएर 1 वर्ष भयो नानी पनि हुर्काउनु साह्रै गाह्रो हुँदो रहेछ है। तपाईँहरूले कसरी हुर्काउनुहुन्छ होला, दुई तिनजना नानीहरू हुनेहरूले त कति गाह्रो हुन्छ जस्तो लाग्छ, आफ्नो त एउटाले त काबु बनाइरहेछ। अनि है कस्तो गाह्रो हुने रहेछ। केही छैन, बिस्तारो भएन हुर्क्यो। अनि मेलाहरू मजाले लागेको रहेछ, गएको छुइनँ म चाहिँ है। जस ल मेलामा यति रमाइलो रमाइलो देखेर खुसी लाग्यो। कस्तो चिसो हावा आयो त, चिसो हावा आइरहेछ साथीहरू। यो फुल हल्लिरहेछ पुरा, ए यहाँ लुगा हल्लेर त थाहा हुन्छ है, पुरा हल्लिरहेछ, पुरा हल्लिरहेछ हावाहरू है। अब चिसो भयो। त्यो म चाहिँ प्याज लाउनु गएर, ए प्याज र टमाटर लाउनु गइरहेछु ल। अनि यो छिट्टो पाक्छ नि, अलिक यसो गरेर लगायो भने। साथीहरू हामीले चाहिँ अब खायौँ है। ए मासु है, भुजा, चिउरा अनि गाजर है, अनि जुस खाँदैछौँ है।
लिनुहोस् त। मिठो छ?
ए
मिठो छ? लिनुहोस् त, लिनुहोस् लिनुहोस्।
खाऊ, तिमी पनि खाऊ छोरा। ओहो, उसले मुला खाने अरे, मुला खाने अरे हौ कान्छाले त।
लिनुहोस्, समाउनुहोस् त, हातले समाउनुहोस्, समाउनुहोस्।
खानुहोस् छिट्टो।
ए
उसले टिभी हेर्दैछ।
ल्याउनु।
साथी यो चाहिँ मेरो भएको है चिउरा भुजा। अब चाहिँ म पनि खान गइरहेको छु है।
हातले समाउनु। हुँदैन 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 हुँदैन। लिनु लिनु लिनु। ए भएन नि, आएन नि। मुखमा हालिदियो भने त्यसैमा भुलिराख्दो रहेछ क्या त, मुखैमा राखिराख्दो रहेछ, चबाइराख्दो रहेछ अनि खेलिराख्छ।
हिँड्नु न बाबा, हिँड्नुहोस्, अहिले कस्तो हिँड्नुहोस् न। ताते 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 गर्नुहोस्, ताते ताते गर्नुहोस् न राजा। यहाँ हेर्नुहोस्, सेवा गर्नुहोस् एकपल्ट। सेवा कसरी गर्ने? सेवा गरिदेऊ, सेवा सेवा गरिदेऊ हातले, दुईवटा हातले सेवा। ल साथीहरू हामीले चाहिँ खाइसक्यौँ है, खाजा खाइसक्यौँ। खाजा भन्दा खाजा जस्तै त हो होइन, खानै खाइसक्यौँ।
फुटेर जान्छ।
अब चाहिँ हामी सुत्ने हो, 10 बज्यो है। अब चाहिँ टिभी हेर्नुहुन्छ बाबा है, सिसामा देखिरहेछ। अब सुत्ने बेला पनि भयो, 10 बजिसक्यो। खाना चाहिँ आज बफ मिट एकदम है मिठो भयो है। आज चिउरा भुजासँग ल त हजुरहरूलाई है यस्तै भिडियोहरू फेरि पनि ल्याउने छु है त भन्दै आजलाई यति नै। हस् त, नमस्ते अनि सेवा सेवाहरू भन्दै जाँदा जाँदै हजुर नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला है। के कस्तो लाग्छ, हजुर कहाँबाट हेर्नुहुँदैछ, प्लिज कमेन्ट गर्नुहोला। अनि मलाई साथी बनाउनुहुन्छ भने, मेरो ब्लग हेर्नुहुन्छ भने, चाहनुहुन्छ भने प्लिज मलाई है सब्सक्राइब गर्नुहोला। म हजुरकोमा है सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो चाहिँ हजुरकोमा नोटिफिकेसनमा आउनेछ है। त्यही भएर त साथीहरू है हेर्नुहोला है, यस्तै नयाँ नयाँ भिडियोहरू पकाएको ओरेको मेरो त त्यस्तै हुन्छ है। एकदम मुकबाङ गरेको ओरेको भिडियो हुन्छ कोही बेला है, घुमेको ओरेको हुन्छ, समटाइम त्यस्तै हुन्छ होइन। अब बेलामा हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउने छु है त। ल त है त आजलाई यति नै भन्दै आजलाई शुभ यात्रा है त, शुभ यात्रा है त, नमस्ते अनि सेवा सेवा, बाई, गुड नाइट।